बसेर के बसेर बस्नु
बाबु
बस्नुहोस् त, बस्नुहोस् त।
सबै आउनु होला।
कहाँ आउने छ सबै? कहाँ आउने भन्नुहोस् त, कहाँ आउने सबै?
यहाँ सबै आउनु होला
चौरासीमा।
चौरासीमा। बाबु के भन्नुहुन्छ सोध्ने बाबु?
नमस्ते भन्नुभएको छ, नमस्ते भन्नुभएको छ।
नमस्ते बाबु,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि अहिले तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
तपाईँलाई कस्तो छ रे अहिले?
मलाई यस्तै छ, आँखा दुखिया छन्।
हजुर, अनि दमको रोगी थियो त्यो के भइरहेछ? औषधि खाइराख्नु भएको छ?
दमको औषधि खानु भएको छ कि नै भन्नुभएको छ? ए आमालाई एक फेर काठमाडौँ चाहिँ घुम्न आउने कुरा छ,
ए उठ्ने कहिले आउने?
फिक्स छैन। अब आमालाई जहाज चढ्ने भनेको जहाजबाट म खसेँ भने त खोल्सा पर्छु भन्दै हुनुहुन्छ।
ओ त्यस्तो हुँदैन भन्नु न।
आमा जहाजमा चढ्ने कि नै भनिदिनुहोस् त।
मस्तै हाँस्न हो नि, हावाजहाजमा चढ्न डर लाग्छ कि भनेर।
केही पनि हुँदैन आमा, तपाईँलाई त माथि बसाल्छ हुन्छ नि।
आउँछु म त्यतै घुम्न। हावाजहाजमा डर लाग्दैन,
के को डर लाग्छ र?
डर लाग्दैन?
डर नलाग्ने यहाँ चढौँला।
बिचरा।
हजुर
हवाईजहाजमा जाने कि गाडीमा?
हावाजहाजमा गए पनि जाम्ला, मरे पनि तपाईँको हातमा मरौँला।
तपाईँलाई किन मर्न दिने तिम्रो? हवाईजहाजमा सरर उडाउने हो नि।
माथि जान्छ र डर लाग्छ र।
माघको 26 गते गर्ने भन्ने हो त चौरासी आमा, ऊ यहाँबाट आउनु छ के गर्ने हो?
हजुर
माघको 26 गते गर्ने भन्ने हो माघ पूर्णिमामा हुन्छ।
हुन्छ।
ल भन्नुहोस् त,
खै हेलो बाबु,
यहीँ त्यहीँबाट भन्नुहोस्। हजुर हजुर,
बोल्नु होइन,
यहाँ हेरेर तपाईँले भन्नुहोस् कि बोल्नु पर्दैन।
पैसा दबाई खाँदा खाँदै भ्याइए।
पैसा भ्याइयो, म छु नि त, दिइहाल्छु नि। कति चाहियो?
2-4 हजार दिए भइहाल्यो,
धेरै दिए पनि हजुरले फेरि हराउनुहुन्छ होला।
नभए 1-2 हजार दिए पनि भयो। माघको 25 गते मेरो चौरासी हो, 26 गते सबै आउनु होला है। ल
आमा चौरासी 25 गते होइन कि 26 गते हो।
हजुर चौरासीमा मेरो चौरासीमा 25, 26मा यहाँ सबै आउनु होला है।
ल आमा, ल ल ल, भिडियो हेर्ने सबैलाई मैले अब आमाको तर्फबाट माघको 26 गते, 25 र 26 गते आमाको चौरासी हो। भजनमा नाच्न, आमासित भेट गर्न, आमाको हातबाट टिका लगाएर आशीर्वाद लिन सबै आउनु होला भन्ने आमा। ल
के भयो?
आँखा पल्लो खै।
पोल्यो? दबाई राखेको भर्खर।
हजुर,
सुत्नुस्, एकछिन सुत्नु आमा।
आमाकोमा थिएँ म, हजुरले त्यो एकपटक
आमा, आमा एकछिन सुत्नुस्।
अस्ति आमाको आँखाको अपरेसन बाई गर्नुहोस् ल।
अब कहिले आउनुहुन्छ त?
अब कहिले आउने भन्नुहोस्?
अझै एक फेर आएर चौरासी आउने हो त।
ए बिचा एक किस्ता पुरा गर्ने, बिचा आउने, त्यहाँबाट बल्ल फेरि चौरासीमा आउने।
हुन्छ ल।
काठमाडौँबाट
के भन्नुहुन्छ?
हजुरसँग काठमाडौँबाट एकजना हजुरको छोरी बोल्ने रे, हजुरलाई धेरै माया गर्नुभएको छ उहाँले, त्यही भएर बोल्न खोज्नु भएको छ। हेलो भन्नुहोस् त।
हेलो
हजुर
हेलो हेलो, नमस्ते आमा।
हजुर
नमस्ते,
के भन्नुहुन्छ सोध्ने बाबु?
नमस्ते भन्नुभएको छ, नमस्ते भन्नुभएको छ।
नमस्ते बाबु,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि अहिले तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
तपाईँलाई कस्तो छ रे अहिले?
मलाई यस्तै छ, आँखा दुखिया छन्।
हजुर, अनि दमको रोगी थियो त्यो के भइरहेछ? औषधि खाइराख्नु भएको छ?
दमको औषधि खानु भएको छ कि नै भन्नुभएको छ?
कानले नसुन्ने।
ए भयो भयो, त्यो ननिकाल्नुहोस्।
अनि हेलो
हजुर हजुर, ल भन्।
हजुर
आमा, तपाईँ आँखा देख्नुहुन्न?
आँखाको आज उहाँको अपरेसन भएर चस्मा लगाएर आउनु भएको छ आमा।
अपरेसन गरेर आइछु, आँखा दुखिएछ।
ए हजुरले अपरेसन गराइदिनु भयो त पाल्पा लगेर?
पाल्पा होइन, यहाँ शिविर आएको थियो गुल्मीमै, अनि त्यहीँ गरेको।
ए अँ ल राम्रै भएन त, म त सोचिरहेको थिएँ अलिकति काठमाडौँमा आउन मान्नु भएको भए यहाँ के अरे नेत्रधाममा गराइदिन्थेँ भनेर सोचिरहेको थिएँ कि म।
होइन अहिले गऱ्यो आमालाई एक फेर काठमाडौँ चाहिँ घुम्न आउने कुरा छ,
ए उसले कहिले आउने?
फिक्स छैन। अब आमालाई जहाज चढ्ने भनेको जहाजबाट म खसेँ भने त खोल्सा पर्छु भन्दै हुनुहुन्छ।
ओहो त्यस्तो हुँदैन भन्नु न।
आमा जहाजमा चढ्ने कि नै भनिदिनुहोस् त।
मस्तै हाँस्न हो नि।
आमा घुम्न आउनु आउनु, किन जहाजको टिकट मै पठाइदिउँला नि त अनि।
जहाजमा चढ्ने कि नै रे?
हजुर
जहाजमा चढ्ने कि नै भन्नुभएको छ। जहाजमा चढ्नुहुन्छ कि नै भनिदिनुहोस्।
के भन्नुहुन्छ?
हवाई जहाजमा चढ्ने कि नै भनेर सोध्नु भएको छ के?
हावाजहाजमा चढ्न डर लाग्छ कि भनेर।
केही पनि हुँदैन आमा, तपाईँलाई त माथि बोकेको हुन्छ नि।
हो आउँछु म त्यतै घुम्न।
ल आउनु नि त, म कहिले आउने मलाई भन्नु, म तपाईँलाई टिकट पठाइदिन्छु नि। हस्,
हुन्छ।
अनि राम्रोसँग बस्नु ल, आफ्नो ख्याल राख्नु।
ल राम्रोसँग बस्नुहोस् रे आमा है।
ल।
अब जहाजमा त चढ्नुहुन्छ कि नै अब भन्नुहोस्। आमा जहाजमा चढ्नुहुन्छ कि नै भनिदिनुहोस् त उहाँलाई।
हावाजहाजमा डर लाग्दैन,
अँ के को डर लाग्छ र?
डर लाग्दैन?
डर नलाग्ने यहाँ चढौँला।
बिचरा।
उहाँलाई उयो बिचबाटै खस्छु कि भन्ने छ कि?
अब नाच्न पनि नाच्छन् होला,
तपाईँ नाच्ने हो कि नै?
भजन पनि गाउने हुनन्, नभए डेक त बज्छ।
अँ ए देख। अनि अरू केही हेराउने गर्नु पर्छ पर्दैन?
माघको 26 गते गर्ने भन्ने हो त चौरासी आमा, ऊ यहाँबाट आउनु छ के गर्ने हो?
हजुर
माघको 26 गते गर्ने भन्ने हो, माघ पूर्णिमामा हुन्छ,
हुन्छ। 25 गते
26 गते
हुन्छ हुन्छ।
हुन्छ। बल्ल ठिक कुरा गर्नु जोर त्यहाँ नानीको छोरा म हो।
आमाको त अहिले त टाँठी हुनुहुन्छ, अहिले त बैसा छ बराबर। को कोलाई बोलाउने हो चौरासीमा?
बोलाउने अब चौरासीको जस्तो पूजा भयो के चेलीबेटी हुन्छन्
कस कसलाई
अँ
या वरिपरिका हुन्छन्, दिदीबहिनी छोरा छोरीहरू जवाईहरू भान्जा भान्जी बोलाउने।
हजुर सबैलाई बोलाउने होइन र? ल ठिक छ।
फेरि भनिदिनु न माघको 26 गते।
माघको 26 गते चौरासी हुने भयो अब है।
ल
अरूलाई बोलाउने हो कि नै? अरू सब अरूलाई बोलाउने कि नै?
बोलाउने।
सबैलाई बोलाउने? आमासित भजन गाएर नाच्ने सबै।
ल
भजनमा नाच्ने हो कि तपाईँ होइन? भजन गाएर नाच्ने हो कि रे?
तपाईँ नाच्नुपर्छ,
जाने नाचौँला के र नजाने घुमौँला।
जस्तो जान्छ उस्तै नाचौँला भन्नु न।
रेडियो ल्याइदिएँ कि मैले, हेर्नुहोस् त।
ए
अब गीत लाउने झैँ गीत बजाएर बिहान भजन सुन्ने।
करार कौन चालको कौन चालको?
25 होइन 26 गते। यहाँ भिडियोमा अब भिडियो हेर्ने सबैलाई मैले माघको 26 गते मेरो चौरासीमा आउनु होला भन्नुहोस् त।
माको 25 गते चौरासी त आउनै पर्यो के।
म त आउँछु, हजुरलाई भिडियो हेर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ जसले नि, उहाँहरू सबैलाई मेरो माघको 26 गते हो कि 25 गते होइन,
हुन्छ।
26 यहाँ हेरेर माघको 26 गते मेरो चौरासी हो। तपाईँ भिडियो हेर्नुभएको सबै आउनु होला मेरो चौरासीमा भन्नुहोस् त। ल भन्नुहोस् त,
खै हेलो बाबु
यहाँ त्यहीँबाट भन्नुहोस्।
हजुर।
हजुर
बोल्नु होइन।
यहाँ हेरेर तपाईँले भन्नुहोस् कि बोल्नु पर्दैन। माघको 26 गते मेरो चौरासी हो, तपाईँहरू सबै आउनुहोला भनेर यो भिडियो हेर्नेलाई भन्नु होला है। भन्नुहोस् त।
माघको 25 गते चौरासी हो मेरो, सबै आउनु होला है।
26 गते हो कि आमा? 26 गते, 25 होइन 26, 26।
25 गते त भने 26 26 गते आउनु होला।
अँ
ए अर्कोलाई आउन्न कि, म त बुढी भएँ कि कुन्नी।
ल फेरि भन्नुहोस् त, माघको 26 गते मेरो चौरासी हो, भिडियो हेर्ने सबैजना आउनुहोला मेरो चौरासीमा भन्नुहोस्। ल फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त।
ल ल हुन्छ। माघको 25 गते मेरो चौरासी हो, 26 गते सबै आउनु होला है।
ल
आमा चौरासी 25 गते होइन कि 26 गते हो।
हजुर, 26 गते हो।
यो 25 गते भन्ने नसम्झनुहोस्, 26 गते सम्झनुहोस्।
26 गते, 25 26।
25 र 26 हो, दुई दिन है। अनि भिडियो जो जसले हेर्नुहुन्छ, हजुरलाई जसले माया गर्नुहुन्छ, जसले फोन गर्नुहुन्छ, जसले पैसा पठाइदिनुहुन्छ, सबैलाई मेरो चौरासीमा आउनुहोला भन्न पर्यो को। ल भन्नुहोस् त।
बाबु
हजुर।
चौरासीमा मेरो चौरासीमा 25 26मा यहाँ सबै आउनुलाई।
ल आमा, ल ल ल भिडियो हेर्ने सबैलाई मैले अब आमाको तर्फबाट माघको 26 गते, 25 र 26 गते आमाको चौरासी हो। भजनमा नाच्न, आमासित भेट गर्न, आमाको हातबाट टिका लगाएर आशीर्वाद लिन सबै आउनु होला भन्ने आमा। ल रमाइलो गर्ने है चौरासीमा। ल बस्नुहोस् आमा, भयो यता बस्नुहोस् त बिस्तारामा, यता बस्नुहोस् अलि सजिलोसँग यता। आमा चौरासीमा के के गर्ने हो भन्नुहोस् त, के के गर्न मन रहर लाग्छ हजुरलाई?
मलाई रहर त के हो, सबै गर्ने मन त थियो,
हजुर
मन भएर पनि भएन।
हजुर,
चौरासी गर्दाखेरि त मैले त जम्मै दान दक्षिणा सबै उठाउने मन छ,
सबै दिन मन छ?
सबै उठाउने मन छ। अब कसैले केही गर्दैन भन्न छैन, मरेपछि कसैले केही हेर्दैन,
हजुर हजुर,
त्यही भएर मैले जम्मै उठाउँला भनेको छु।
भनेपछि चौरासीमा सबै गर्नुपर्ने तपाईँको दान दक्षिणा सयदान के के हुन्छ सबै गर्न मन लाग्छ हजुरलाई। अनि को कोलाई निम्ता बोलाउने त?
निम्तो त अब भान्जा भान्जी आउने हुन्, छोरी जवाई भए यिनी चेली भेटी बोलाउने होला के
सबैलाई बोलाउने?
वरपरकालाई पनि बोलाउने हो।
हजुर, अनि अरू को कोलाई?
हुन्छन् 40-50 जना मान्छे यहाँ।
ए 40-50 जना। अनि हजुरलाई धेरै माया गर्ने हुनुहुन्छ नि अदा काठमाडौँ बुटोलतिरबाट कतिले फोन गर्नुहुन्छ आउँछौँ चौरासीमा भनेर, उहाँहरूलाई पनि त बोलाउनु पर्यो नि।
उहाँहरूलाई पनि बोलाउने हो,
बोलाउने हो। अनि बत्ती जलाउने हो?
बत्ती जलाउने हो। बोलायो, तपाईँले पनि भनिदिनुहोस्, मैले त भने।
हजुर, तपाईँले आफै भन्नुहोस्, तपाईँले आफै भन्नुहोस्, यहाँबाट सबैलाई भन्नुहोस्, यहाँ भनेपछि सबै सुन जान्छ, त्यही बसेरै भन्नुहोस्, सबैले सुन्नुहुन्छ। ल भन्नुहोस् सबैलाई,
सबैलाई भनेको छु मैले, सबै आउनु होला नै।
केमा आउने अरे?
हजुर।
यता हेरेर, यहाँ हेर्नुहोस् त, यता यता बसेर के बसेर बस्नु,
बाबु
बस्नुहोस् त, बस्नुहोस् त।
सबै आउनु होला।
कहाँ कहाँ आउने छ सबै, कहाँ आउने भन्नुहोस् त, कहाँ आउने सबै?
यहाँ सबै आउनु होला
चौरासीमा
चौरासीमा।
आमालाई टिको लाउन, आमालाई भेट्न आउनु होला होइन? ल ल हुन्छ आमा, बस्नुहोस्। अब सबै आउनुहुन्छ अब, ल बस्नुहोस्।
बस्नुहोस् बस्नुहोस्।
अनि आमा हजुर खुसी हुनुहुन्छ?
हजुर, म खुसी छु।
अहिले केही समस्या त छैन तपाईँलाई?
हजुर,
केही समस्या त परेको छैन नि अहिले?
मलाई अलि केही चाहिएको छैन।
अब कान अलिअलि सुन्नु छ अहिले? कान सुन्नु छ कि नै?
हजुर,
कान सुन्नु भएको छ कि नै पहिलाभन्दा?
टपरी
कान अलि सुन्नु भएको छ कि नै भनेको
ए आँखाले उ गर्दै छ, यो आँखाको अलि सन्चो भयो भने।
होइन कि यो कान के कान सुन्नु भएको छ कि नै अहिले भनेको? कान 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 सुन्नु भएको छ, बोलेको सुन्नु भएको छ कि नै?
नै
यो कम भएछ के फेरि आमा?
बोलेको छ, यो कराएर चाहिँ हुन्न,
हो र?
अहिले सुन्नु भएको छ?
सुनेको छु। मान्छे पनि बोलेको छ, कुन्नि के के भन्छ के के।
अँ।
अनि कान बोल्छ, कानमा त्यो औषधि लगाइयो, अब आँखाले नि अब अलि टाढो देख्नु होला नि त। अनि चिसोमा लगाउने कपडाहरू छ तपाईँको? चिसोमा लगाउने कपडा छ कि नै?
हजुर,
चिसोमा लगाउने कपडाहरू छ कि नै?
कपडा आउने होला कि यस्तो यो बुढो भएपछि मान्छे बताउने हो त,
एउटा गीत गाइदिनुहोस् त,
अरू के के भनौँ मैले?
एउटा गीत गाइदिनुहोस् न, एउटा गीत गाइदिनुहोस् न, आमाको गीत सुन्नु पऱ्यो क्या आज।
अरू त के भन्ने अब, चौरासीका पूजामा एउटा ऊ चाहिएला के रे हुन त, एउटा भोल्लो यस्तै, एउटा दक्षिणा चाहियो, एउटा सिरानी चाहियो, त्यति भए हुन्छ
एउटा गीत गाउनु पर्यो के? के दान गर्नलाई? दान गर्न
दान गर्न।
अरू के के चाहिन्छ?
अरू एउटा पैनो चाहियो के अरे, यत्रै एउटा ताप्के चाहियो, एउटा पकाउने चाहियो, त्यति भए भयो।
ए अँ, अरू
यत्रै ओधन चाहियो।
दान गर्ने त्यति हो?
हजुर
दान गर्न हो त्यो? अरू के के चाहिन्छ?
त्यति चाहियो।
अरू चेलीबेटीहरूलाई दक्षिणा गर्नु पर्यो? चेलीबेटीलाई दक्षिणा गर्ने होला?
गर्नु पर्यो नि त।
गर्नु पर्यो हजुर। ल ठिक छ, हामी छौँ नि, सबै मिलाएर गरौँला नि त।
हजुर
हामी छौँ, अब सबै हुन्छ कि, तपाईँ ढुक्क भएर बस्नुहोस्।
हुन्छ हुन्छ।
रमाइलो गर्ने, भजन टोलीलाई बोलाउने, नाच्ने, हलुवाई पकाउने।
हल्लै पनि पाक्छ, अब नाच्न पनि नाच्छन् होला,
तपाईँ नाच्ने हो कि नै?
भजन पनि गाउने हुनन्, नभए डेक त बज्छ।
अँ ए देख, भजनै गाम्ला के रे भने? भजन गाम्ला नि त।
मलाई ठिकै छ।
भजन गाएर नाच्ने भनेको के? भजन गाएर नाच्ने कि नै तपाईँ?
नाच्ने जाने नाचौँला, नजाने यसो घुमौँला,
ल ल हुन्छ
कसरी कसरी घुम्ने आमा?
त्यति त भयो।
हुन्छ हुन्छ, त्यति भए पनि हुन्छ। अहिले केही चाहिएको छैन नि त हजुरलाई? अहिले केही चाहिएको छ र?
मलाई अरू केही चाहिएन बाबु, त्यति चौरासी गर्न पापर भयो।
ल तपाईँको चौरासीमा तपाईँलाई धेरै माया गर्ने, जो जसले धेरै माया गर्नुभएको छ सबैलाई बोलाउने है आमा।
सबैलाई बोलाइदिनु होला।
ल तपाईँले भन्नुहोस् कि सबै आउनु होला भनेर, त्यहीँबाट सुन्नुहुन्छ।
हजुर
त्यहीँबाट हजुरले सबै आउनु होला मेरो चौरासीमा, मलाई माया गर्ने जति भन्नुहोस्, सुन्नुहुन्छ कि? तपाईँले भन्नुहोस् त, यहीँ हेरेर भन्नुहोस्, त्यहीँबाट बसेर भन्नुहोस्, सुनिन्छ कि?
सबै आउनु होला मेरो चौरासी गर्न, सबैलाई निम्तो छ है बाबु।
ल आमा ल, सबैले सुन्नुभयो।
ल
तपाईँको चौरासीमा जस जसलाई सम्भव हुन्छ, जसले सक्नुहुन्छ, सबै माघको 26 गते आमाको घरमा आउनुहुन्छ है आमा?
माघको 26 गते सबै बोलाइदिनु होला। त्यो काठमाडौँका बाबुहरूलाई जम्मैलाई लिएर आउनु होला यहाँ।
हजुर हजुर। अनि हजुर खुसी हुनुहुन्छ नि आमा? त्यो
म त खुसी राजी छु।
चौरासी गर्न पाएपछि त हजुर खुसी हुनुहुन्छ नि? अरू केही रहर छ हजुरलाई? अरू केही रहर छ? अरू केही रहर छ?
अरू केही छैन।
अनि चौरासी गर्ने एउटा रहर छ, अर्को काठमाडौँ घुम्न जाने हो हामी है? काठमाडौँ जाने हो नि आमा?
सबै जाति छ।
नै नै, काठमाडौँ घुम्न जाने हो नि हामी?
काठमाडौँ पनि जाम्ला,
जाम्ला होइन त, हवाईजहाज चढेर होइन, हवाईजहाज चढेर हो, त्यही त, हवाईजहाज चढ्ने भनेको होइन?
घुमेर त आम्ला।
हवाईजहाज चढ्ने हो कि नै?
घुम्न त जान्छु म, बस्न जान्न, घुम्न जान्छु।
अँ ए बस्न त लैजाने होइन, घुम्न लैजाने हो।
ल
अनि हवाईजहाज चढेर जाने हो कि गाडीमा?
ल हुन्छ हुन्छ।
गाडीमा जाने कि हवाईजहाजमा?
हजुर
हवाईजहाजमा जाने कि गाडीमा?
हावाजहाजमा गए पनि जाम्ला, मरे पनि तपाईँको हातमा मरौँला।
तेरी
तपाईँलाई किन मर्न दिन्थ्यौँ र, हवाईजहाजमा सरर उडाउने हो नि।
माथि जान्छ र डर लाग्छ र।
ल हुन्छ आमा, हामी जान्छौँ, बाई गरिदिनुहोस्। अलि हाँसेर क्या, अलि हाँसेर, थोत्रा दाँत देखाएर अलि हाँस्नु न। तपाईँले हाँस्दै हाँस्नु होइन, अलि हाँसेर क्या,
हाँसेर
हाँस्न छ,
अलि हाँसेर बाई गर्नुहोस् त।
म त हाँसी छु।
बाई गरिदिनु ल हाँसेर।
ल चौरासीमा भेट हुन्छ है आमासित अब।
हुन्छ
ल आमा ल, लौनुहोस्, 5000 छ हजुरलाई, धेरै दिए फेरि हराउँछ कि भनेर आमा, होइन र?
हुन्छ हुन्छ हुन्छ।
अहिलेलाई त्यो राख्नुहोस्, चाहियो भने फेरि उ गरौँला।
ल
चौरासीमा के कति खर्च हुन्छ हजुरलाई धेरै हाम्रो तपाईँ हजुरको भिडियो बनाएपछि हजुरलाई धेरैजनाले पैसा पठाइदिनु भएको छ, धेरै माया गर्नुहुन्छ क्या हजुरलाई।
ल
अनि हजुरलाई कहिले के जे चाहिन्छ मलाई भन्नुहोस् होइन, केही सामान चाहिए पनि। अनि आफ्नो ख्याल गर्नु होला, चिसामा खाली खुट्टा नहिँड्नु होला है।
हुन्छ।
हजुरको लागि मस्तै पैसा पठाइदिनु भएको छ, चौरासी गर्ने खर्च पनि पठाइदिनु भएको छ। ढुक्क भएर चौरासी गर्ने हो।
ढुक्क भएर हजुरलाई मन लागेको दान गर्ने हो, तुला दान पनि गर्ने हो है।
ल ल
पैसाले जोख्ने भन्छ नि त, रहर छ नि हजुरलाई है, त्यो पनि पैसाले तुला दान गर्ने हो है।
हुन्छ ल।
हजुरलाई त्यो तुला दान गर्न पनि एकजना सरले बुटवलबाट आमालाई तुला दानको पैसा मैले दिन्छु भन्नुभएको छ। ल अहिले त्यो पैसा राख्नुहोस् आमा, केही पऱ्यो भन्नु होला है। औषधि के के चाहिन्छ, अरू केही चाहिन्छ र आमा?
केही चाहिएन अरू।
ल आमा ल हुन्छ,
ल हाँसिदिनुहोस् एकचोटि आमा।
हामी जान्छौँ है।
ल
हवस् आमा ल बाई गर्नुहोस् ल।
अब कहिले आउनुहुन्छ त?
अब कहिले आउने भन्नुहोस्?
अझै एक फेर आएर चौरासी आउने हो त।
ए बिचा एक किस्ता पुरा गर्ने, बिचा आउने त्यहाँबाट बल्ल फेरि चौरासीमा आउने।
हुन्छ ल
ल
ल बाई आमा, बाई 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 गरिदिनु।
ल ल।